छन्।
अनि हामी आउँदा बुटवलको राजमार्ग चौडादेखि चिडियाखोलासम्मको सडकको अवस्था साह्रै गम्भीर थियो। हामीले सङ्घीय सरकारसँग पहल गरेर, सडक विभागसँग पहल गरेर, सडक डिभिजनसँग पहल गरेर निर्माण व्यवसायलाई बारम्बार सरोकार राखेर यहाँका त्यो सडकसँग सरोकार राख्ने सबै क्षेत्र र वर्गका व्यक्तिहरूलाई समन्वय गरेर यो सडकलाई बिस्तारै बिस्तारै टुङ्गोमा पुर्याउने काम गरेका छौँ र अहिले धेरै कामहरू भइरहेको अवस्था छ। यसै गरी बुटवलमा देखिने गरी दुईटा 16 बेडका हस्टेलहरू बुटवल वार्ड नम्बर 13 बेलबासमा र बुटवल वार्ड नम्बर 17 मोतीपुर चोक नजिकै दुईटा 16 बेडका हस्टेल अब यही आर्थिक वर्षभित्र समापन हुने गरी हामी निर्माण गर्दैछौँ। यो पनि बुटवलको लागि एउटा गौरवको क्षण हो। यसै गरी बुटवल वार्ड नम्बर 11 को देवीपथ अहिले अत्यन्त आकर्षक पथका रूपमा स्थापित भएको छ, यसको निर्माण। यसै गरी बुटवलको बाइपास सडकका लागि मिलन चोकदेखि लिएर देवी नगर चौपारी हुँदै बुद्धनगर र बेलबास पुलसम्मको सडकको व्यवस्थापन गर्ने, यसलाई कालोपत्री गर्ने, यसको नाली निर्माण गर्ने काम अत्यन्त तीव्र गतिमा भएको छ। यसै गरी बुटवलको पुल चोकदेखि लिएर पारी गणेश मन्दिर हुँदै बुटवल माविको पछाडिबाट फुलबारीको तल निस्कने गरी बाइपास सडक तीव्र गतिमा निर्माण भएको छ। र यी दुईटा बाटो बन्ने बित्तिकै बुटवलको सिग्नेचर पुल तिनाउ नदीमा बन्नका लागि त्यो पुल भोलि भत्काउन पर्दा र त्यो पुल भत्किसकेपछि वैकल्पिक सडक चाहिँदा यी दुईटा सडक तयार हुने गरी हामीले काम गरिरहेका छौँ। र अब सिग्नेचर पुल बन्दै गर्दा हामीले राधाकृष्ण टोल र विकास पथलाई पनि जोड्ने गरी निर्माण हुनुपर्छ र तिनाउ नदीमा आरती केन्द्र स्थापित हुने गरी यो पुल निर्माण हुनुपर्छ र पारी बुटवलमा जितगढीदेखि लिएर गणेश मन्दिरसम्मको क्षेत्रलाई यो सिग्नेचर ब्रिजले सामाजिक रूपमा परिवर्तन हुने गरी निर्माण हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। यसैगरी बुटवलमा विभिन्न पार्कहरूको स्तर उन्नति गर्ने कुरालाई हामीले बारम्बार महत्त्व दिएका छौँ। बुटवलका परम्परागत र सांस्कृतिक सम्पदा, ऐतिहासिक धरोहरका कुराहरूलाई हामीले निर्माण गरिरहेका छौँ। अहिले जितगढी किल्लामा हामीले नियमित रूपमा नेपाल अङ्ग्रेज युद्धमा नेपालले विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवका रूपमा मनाउने गरी कार्यक्रमको सुरुवात गरेका छौँ र त्यहाँको निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। र समग्र रूपमा देशकै समृद्ध बुटवल, समुन्नत बुटवल, शिक्षाका क्षेत्रमा र स्वास्थ्यका क्षेत्रमा अग्रणी बुटवल र रोजगारका क्षेत्रमा आशा लाग्दो बुटवल र व्यवसायीहरूलाई संरक्षण गर्ने बुटवल, उद्योगीहरूले चाहिँ भरोसा गर्ने बुटवल बन्न सकोस्। यसका सङ्घका कारणहरू दुविधापूर्ण छन्। एउटै कार्यक्रममा दोहोरो तेह्रो खालको मापदण्डहरू छ। हामी अहिले पनि स्थानीय सरकार हो वा स्थानीय तह भन्ने दुविधामा छौँ। प्रदेश सरकार भनिएको छ, सङ्घीय सरकार भनिएको छ, तर हामी मञ्चमा स्थानीय सरकार भनेका छौँ, लेख्दा स्थानीय नगरपालिका, गाउँपालिका लेखेका छौँ। बुटवल नगर सरकार हो वा बुटवल नगरपालिका हो, उपमहानगरपालिका हो, यसमा स्पष्टता के हो भन्ने कुरामा हाम्रै कुराहरू दुविधामा छ। केही दिन अगाडि धरान उपमहानगरपालिकाले धरान नगर सरकार लेख्छौँ भन्नुभएको छ। हामी त्यो कुरामा अगाडि अझै पनि बढ्न सकेका छौँ। त्यो ठिक हो अथवा हामी ठिक हो? संविधानले अधिकार दिएको के हो? आजको कार्यक्रमका प्रमुखजीले भन्नुभयो संविधानले दिएको अधिकारभित्र बसौँ भन्नुभयो। संविधानले दिएको अधिकार के हो? कार्यशैलीहरू सङ्घीय सरकारको मन्त्रालयहरूबाट, प्रदेश सरकारको मन्त्रालयबाट हिजो जुन परिवर्तन अगाडिको परिस्थिति थियो, स्थिति थियो, त्यहाँ अनुसारका परिपत्रहरू आइरहेको छ, त्यहाँ अनुसारका चाहिँ निर्देशनहरू आइरहेको छ। विधि एकातिर छ, व्यवहार एकातिर छ।
यो अवस्थामा हामीले कसरी काम गर्ने हो, हामीले कसरी आफ्ना आवाजहरूलाई उठाउने हो र अथवा हाम्रो अधिकार भन्दा हामीले बढी मागिरहेका छौँ अथवा हाम्रो अधिकार पाइराखेका छैनौँ, यसको बारेको बहस हाम्रो आजको बहस हो। त्यो हाम्रो बन्द सत्रभित्र बुँदागत रूपमा छलफल हुन्छ र बुटवल घोषणापत्र हाम्रो सहमतिका आधारमा जारी हुन्छ।
व्यवस्थापन, बजारको अनुगमन अनि बिक्री बालीको अनुगमन, नदीको अनुगमनलाई चाहिँ एकदमै तीव्रताका साथ अगाडि बढाएका छौँ र यो एक वर्षमा हामीले ठुलो अनुभव लिन चाहिँ सफल भयौँ। सबैबाट अन्य नगरपालिकाले गरेका काम, हामीले गरेका काम र हामीले सिक्दै गरेका कामहरूको पनि अनुभव भयो भने महिला उद्यमशीलतामा बुटवलभित्र रहेका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आर्थिक रूपले सक्षम बनाउनका लागि हामीले एक खालको निर्णय गरेका थियौँ। किन भन्दा उपप्रमुख महिला उद्यमशीलता, गृहिणी रोजगार कार्यक्रम भनेर सबै महिलाहरूलाई काम दिने, घरमै बसेर काम दिने, उहाँहरूले उत्पादन गरेका चिजहरू बुटवल उपमहानगरपालिकामा कोसेली घर निर्माण गरेर बिक्री वितरण गरिदिने भन्ने खालको हाम्रो सोच हो। गृहिणी रोजगारको कार्यक्रमलाई भर्खरै कार्य यो हामी बनायौँ, विधान बनायौँ, कार्यविधि बनाइसकेका छौँ भने महिला उद्यमशीलताको कार्यक्रम चाहिँ ड्राइभिङको चलेको छ, मेकअपको चलेको छ, बुटिकको चलेको छ। त्यसपछि हाम्रो यो विभिन्न प्रजातिहरूबाट बनाइने टोपी, ब्यागहरू, थाकलबाट बनाइने चिजहरू यिनी बनेका छन् भने महिलाहरू धेरैजसो अहिले कटिङको सिकाइमा चाहिँ हुनुहुन्छ। टन्नै महिलाहरूले कटिङ सिकिरहेको अवस्था पनि छ र यसले गर्दाखेरि केही काम गर्न सकियो भन्ने एउटा आत्मसन्तुष्टि चाहिँ लागेको छ।
बुटवल उपमहानगरपालिकाको वर्तमान नेतृत्वले सडक क्षेत्रमा अव्यवस्थित रूपमा रहेका विद्युत, इन्टरनेट केबलका तारहरूलाई व्यवस्थित गरी सहर सुन्दर बनाउने अभियानको थालनी गरेको छ। उपमहानगरपालिकाले 4 प्रकारका जटिल रोगहरू मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका 190 जना बिरामीलाई मासिक रु 5000 जटिल रोग अनुदान सहयोग कार्यक्रम अन्तर्गत 145 जनालाई प्रति बिरामी रु 17,000 बिरामीकै ब्याङ्क खातामा उपलब्ध गराएको छ। 8 प्रकारका जटिल रोगीहरूमध्येका 145 जनालाई सङ्घीय सरकारमा र 43 जनालाई प्रदेश सरकारमा सिफारिस गरेको छ। यस्तै 15 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। नगरवासीलाई निजी अस्पतालमा समेत उपचार गर्दा रगत बापत कुनै पनि शुल्क नलिने व्यवस्था मिलाइएको छ।
बुटवल उपमहानगरपालिकामा हाम्रा थुप्रै 6वटा महाशाखाहरू छन्। यी महाशाखाहरूमा विभिन्न महाशाखा प्रमुखहरू, निर्देशकहरू हुनुहुन्छ र महाशाखा प्रमुखहरू अब उहाँले गरेका टिओआर, टर्म्स अफ रिफरेन्समा उहाँलाई तोकिएको हुन्छ। जस्तै प्रशासन महाशाखाले प्रशासन महाशाखाभित्र, सामाजिक विकास महाशाखाले सामाजिक महाशाखाभित्र, वित्त महाशाखाले आफ्नो शाखा मातहत अन्तर्गत, त्यसै गरी आर्थिक महाशाखा अन्तर्गत, सहरी पूर्वाधार महाशाखा अन्तर्गत, यी विभिन्न महाशाखा अन्तर्गत शाखाहरू छन्। ती शाखाहरूको काम जिम्मेवारीहरू तोकिएको हुन्छ र यसमा कर्मचारीहरूलाई विशेष गरी हामीले अहिले बुटवलमा के छ भने ठिक 10:15 बजे हामी 10 बजे उपस्थित हुन्छौँ र राष्ट्रिय चाहिँ गान बज्छ अनि प्रार्थना हुन्छ। प्रार्थना भइसकेपछि हाम्रो हाजिरीमा हाजिरी हुन्छ। हाजिरी रजिस्टरमा हाजिरी गरिसकेपछि आफ्नो टेबलमा जाने काम हुन्छ र महाशाखा प्रमुखहरूले म कहाँ बसेर प्रमुख प्रशासकीय अधिकृतमा बसेर 15 मिनट अघिल्लो दिनको ब्रिफिङ गर्नुहुन्छ र आज गर्ने कामहरूको बारेमा पनि ब्रिफिङ हुन्छ। हिजो के के समस्या आए त्यो समस्याका बारेमा पनि छलफल हुन्छ र त्यसमा कसरी जाने भन्ने विषयमा ब्रिफिङ भइसकेपछि मैले नगर प्रमुखसँग गएर चाहिँ यसको व्याख्या गर्छु र विस्तृत प्रस्तुति पनि गर्छु, जसले गर्दा प्रमुखज्यूले हामीलाई दिएको निर्देशन र कार्यालय प्रमुखले फेरि महाशाखाहरूलाई दिएको निर्देशन र मातहतमा महाशाखा प्रमुख निर्देशकहरूले चाहिँ आफ्ना शाखाहरूलाई दिएको निर्देशन बमोजिम कार्यान्वयन हुन्छ र सेवाग्राहीको कुनै गुनासो छ कि छैन, काममा ढिलासुस्ती छ कि छैन भनेर प्रमुखले, नगर प्रमुखज्यूले पनि अनुगमन गर्ने गर्नुहुन्छ र हामीले पनि अनुगमन, कार्यालय प्रमुखले पनि अनुगमन गर्ने र महाशाखा अन्तर्गत महाशाखा प्रमुख निर्देशकहरूले पनि अनुगमन गर्नुहुन्छ। यसरी हाम्रो प्रक्रिया बुटवल उपमहानगरपालिकामा चलेको छ। योजना आयोजनाहरू कार्यान्वयन गर्ने र सुरुवात तर्जुमा गर्ने हुन्छ। अब यसमा 7 स्टेप भन्छ, 7वटा चरण पार गरेर मात्रै योजनाहरू आउँछन्। पहिला वडागत सिलिङ पठाइन्छ। वडामा सिलिङ पठाइसकेपछि टोल भेला चाहिँ समेत गराएर त्यहाँको योजनाको प्राथमिकरण तोकेर आउँछ र यहाँ विषयगत समितिहरूलाई त्यसको जिम्मेवारी दिइन्छ। विषयगत समितिले प्राथमिकता तोकेर एकीकृत समितिमा आउँछ। एकीकृत समितिले योजना बनाएर त्यो समितिमा चाहिँ लैजान्छ। त्यो हिसाबले योजनागत गरेको कामहरू, काम कारबाहीहरूलाई टोलमा लगेर विस्तृतीकरण रूपमा छलफल गराएर ल्याएको योजनाहरूलाई हामीले एकीकृत समितिमा राख्छौँ र एकीकृत समितिमा राखिसकेपछि योजना तर्जुमा हुन्छ र बजेट त्यसअनुसार विनियोजन हुन्छ। प्राथमिकता हाम्रो डालोमा कति पैसा छ, हामीले राख्नै पर्ने अत्यन्तै जिम्मेवारी साथ जस्तै कर्मचारीहरूको तलब, कार्यालय सञ्चालन आदि इत्यादि चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थापन हुन्छ। त्यो भइसकेपछि कर्मगत योजनाहरू, कार्यालय सञ्चालन खर्च र कर्मचारीको तलब भत्ता र अनिवार्य दायित्वका विषयहरू हामी छुट्याइसकेपछि र वडालाई दिने सिलिङ छुट्याइसकेपछि बाँकी रहेको रकममा प्राथमिकता प्राप्त आयोजनाहरू के छ त्यसको आधारमा चाहिँ हामीले आयोजनाहरू निर्धारण गरेर नगरसभामा पेश गर्छौँ। नगरसभाले पास गर्छ। यो पहिला पहिला त कार्यपालिकाले सिफारिस गर्छ र नगरसभाले पास गर्छ। पास गरिसकेपछि योजनाहरू चाहिँ जस्तै 80-81 को योजना तर्जुमा असार 10 गते बजेट पेश हुन्छ, त्योभन्दा अगाडि नीति र कार्यक्रमहरू पेश हुन्छ। यसरी हाम्रो नगरमा कार्यक्रमहरू अगाडि बढेर जान्छ र हामीले योजना कार्यान्वयन गर्दाखेरि योजनाको अनुगमन गर्ने उपप्रमुखको नेतृत्वमा उपप्रमुखको चाहिँ अनुगमन गर्नुहुन्छ। त्यो अनुगमन गरेको प्रतिवेदन नगर प्रमुखसँग पेश गर्नुहुन्छ र हामीले अनुगमन गरेका चाहिँ कामलाई भुक्तानी दिने काम गर्छौँ र त्यसमा काम भएको नभएको, अगाडि बढेको नबढेको हामी छलफल गर्छौँ। यो प्रक्रियाले गरी गौरवका योजना, नगरका गौरवका योजना अथवा केन्द्रीयबाट आएका योजनाहरू, प्रदेश स्तरीय योजनाहरू छुट्टै छुट्टै रूपमा हामीले प्राथमिकता राखेका हुन्छौँ। अब अहिले यो वर्ष हाम्रा थुप्रै योजना सकिसके, आगामी वर्षमा चाहिँ अब कस्ता गौरवका योजना आउँछन्, कसरी चाहिँ नगरलाई एड्रेस गर्ने योजनाहरू आउँछन् भन्ने कुराहरू यो चाहिँ आगामी वर्षमा छुट्टिन्छ। त्यो हिसाबले मात्रै भन्न सकिन्छ। यो वर्षको योजनाहरू चाहिँ विशेष गरी अन्तिम चरणमा पुगेको हुँदा सबै योजनाहरू सकिसकेको अवस्था छ। 79 साल चैत 15 गतेपछि कुनै पनि योजनाहरू सम्झौता नगर्ने भन्ने कार्यपालिकाले निर्णय पनि गरेको छ र हामीले त्यसअनुसार अगाडि बढेका छौँ। र असारको हामीले 15 गतेपछि चेक पनि करिब करिब अन्तिम हुन्छ र 20 गते सबै चाहिँ कोल्निकाबाट चेकहरू पनि बन्द गर्ने व्यवस्था छ। त्यसै अनुसार हामी सचेत भई अगाडि काम गरेका छौँ। अब हाम्रा बुटवललाई नीति कार्यक्रम बनाएर हामीले चाहिँ हाम्रा जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी साथीहरूमा महाशाखा प्रमुख, शाखा प्रमुख र कर्मचारी साथीहरूको सबै सकारात्मक रूपमा बुटवलको विकासको लागि लागि परेका छौँ र हामीले सुशासन प्रवर्धन गर्न, संविधानदेखि संहिताको मर्मलाई आत्मसात गर्न र हामीले भ्रष्टाचार न्यूनीकरण गर्नको लागि एकदमै हामी प्रबल रूपमा हामीले चाहिँ पारदर्शी ढङ्गले काम गर्ने गरिरहेका छौँ। कुनै गुनासो भएमा कार्यालय प्रमुखलाई गुनासो गर्न सकिन्छ, नगर प्रमुखलाई गुनासो गर्न सकिन्छ र त्यो गुनासोको व्यवस्थापन हामीले कार्यपालिका नगरसभामा पनि छलफल गरेर गर्छौँ र मलाई लाग्छ सबै आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के अनुरोध गर्छु भने नगरपालिकाप्रति कुनै गुनासो भए सिधा सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ, यहाँहरूले लिखित रूपमा पनि गर्न सक्नुहुन्छ। यहाँहरूको उच्च सम्मान गर्दै सकारात्मक सुझावको अपेक्षा गरेको छु।
उज्यालो बुटवल अभियान अन्तर्गत बुटवलका 52वटा स्थानमा उच्च क्षमताका सडक बत्ती हाइमास्ट लाइट जडानका लागि योजना अगाडि बढेको छ। बुटवलको बस्तीमाथि रहेको विद्युत प्रसारण लाइन बस्ती क्षेत्रबाट हटाउन र बुटवलमा विद्युतीय तार भूमिगत बनाउनका लागि नेपाल विद्युत प्राधिकरणसँग छलफल गरिएको छ। बुटवलको खानेपानी समस्या समाधानका लागि हिल पार्कमा खानेपानी ट्याङ्की निर्माण गर्ने र चिडिया खोला खानेपानीको निर्मलीकरण गर्ने गरी प्लान्ट स्थापना गर्नको लागि सर्वे भइसकेको छ। यी सबै कामहरूको गति हेर्दा बुटवलवासीमा समेत उत्साह जागेको छ।
हामीले चाहिँ एउटा साइडबाट हेर्दाखेरि, एउटा पक्षबाट हेर्दाखेरि ठिकै छ होइन, तर चाहिँ ओभरअल लाइक हुन्छ नि कम्पेयर गर्दाखेरि बाहिर अरूले गरेको काम र यहाँको हेर्दाखेरि चाहिँ अलिकति डाउन छ कि जस्तो लाग्छ मलाई चाहिँ। बाटो बन्नु मात्र विकास होइन नि सर, बाटो बन्दैमा विकास हुने भए त अरू अरू ठाउँहरू त कति धेरै विकास हुन्थ्यो होइन। यस्तो कस्तो भन्दाखेरि चाहिँ यतिको ठाउँमा चाहिँ हामीले बुटोलमा बसेर बाटोलाई चाहिँ विकास भन्नु हुँदैन होइन। धेरै कुराहरू छ, शिक्षाको कुराहरू हुन्छ होइन, शिक्षा ल बुटोलमा छ राम्रै छ, स्वास्थ्य सुविधाहरूको कुरा हुन्छ होइन। अनि यत्रो टाइम भइसक्यो अझै पनि अहिले पनि हाम्रो त्यो ज्योति नगरको पहाड जुन छ नि होइन, त्यो पनि रिस्कमै छ अझै पनि होइन। त्यसलाई चाहिँ राम्रो गराउनु अहिले सक्नु भएको छैन उहाँहरूले। किन भन्दाखेरि मेन त पहिलाको पालि त्यो सब भएपछि उहाँले चाहिँ सुरुमा चाहिँ एउटा कुराले ध्यान दिनुपर्ने कुरा त्यो हो नि त, ज्योतिनगरको पहाड होइन, त्यहाँको पहिरो आयो भने फेरि उस्तै हुने हो। अस्ति भर्खर हामीले देख्न सक्यौँ तिनौमा चाहिँ बाढी आउँदा कस्तो भयो होइन, त्यो कुराहरू पनि त छ नि, सिजनल जुन हुन्छ नि डिजास्टरहरू होइन, त्यो कुराहरूले पनि त इम्प्याक्ट पार्छ। एउटा कुराले राम्रो पनि छ, ठिकै छ, बाटोघाटो यो बाटो पिच भयो, अब उहाँको हकितमा पर्छ पर्दैन थाहा भएन होइन, तर चाहिँ बाटो पिच भयो यताउता होइन, तर चाहिँ अझै गर्नुपर्ने कामहरू धेरै छ अझै, त्यो हो मेरो भनाइ।